हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म साथी याचकेलाई भेट्न जाँदैछु। उनको घर चाहिँ जोशीपुरतिर। सो प्राय मलाई चाहिँ गाउँतिर यो भिलेज भाइबहरू एक्सप्लोर गर्न र घुम्न एकदमै मनपर्छ। So specially during the cloudy day, तर आज एकदम क्लाउडी होइन, सन्नी डे छ। But still I love to continue this journey because today is the special day, that is today is the new year, that is the 2082. आज चाहिँ 2082 सालको वैशाखको पहिलो दिन। So this video will be obviously special. So अहिले चाहिँ म यहाँनिर छु अनि क्यामेराको क्वालिटी राम्रो नभए पनि अफकोर्स I hope यो भिडियोको क्वालिटी दमदार हुनेछ। अनि मैले चाहिँ आज मेरो युजुअल्ली भिडियो बनाउने मोबाइल रेडमीबाट बनाउन सकिनँ, किनकि त्यसको अलिकति क्यामेरा क्वालिटी चाहिँ योभन्दा बेटर थियो, तर पनि बनाउन सकिनँ किनकि त्यसमा चाहिँ हिटिङ प्रब्लम छ, गर्मी यस्तो छ, ओभरहिट हुन्छ, क्यामेरा सटडाउन भइहाल्छ। त्यही भएर यो ओप्पोबाट बनाउँदैछु। Hope you will enjoy this. अनि अर्को कुरा, आज चाहिँ नयाँ वर्ष भएर होला मान्छेहरू यति धेरै चाहिँ गइरहेको मैले देखेँ, अहिले भिडियोमा देखिएन, र मैले आउँदाखेरि यति धेरै बाइकहरू, अटोहरू, सायद मेबी टिकापुर पार्क अथवा समवेयर, किनकि आजको day people want to make this day special, right, as it special oneself. अनि यो बाटो पनि एकदमै लुक्स भेरी ब्युटिफुल है, यतातिर टक्क लाएर यो के को रूप हो, तर एकदम राम्रो देखिरहेको छ, क्या मस्तको टक्क लाएर। अनि यो डिकम माइक्रो सिस्टमको सायद कम्पनी हो यो यतातिरको, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि यो पनि बलायर फुड प्रोडक्ट, यो चाहिँ पशु हाट बजारबाट आउने बाटो, यो यता शङ्करपुरबाट, अनि यो चाहिँ हाम्रो जाने बाटो। अनि अर्को प्रब्लम भनेको यो साइकल एकदम घड्याङ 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 आवाज गर्छ है। सो सरी फर this, तपाईँहरूले चाहिँ यो टोलरेट गर्नुपर्ने अवस्था छ यदि हेर्नुभयो भने। गाडी स्टिल अन the way, अझै पनि मलाई लाग्न सक्छ एक डेढ घन्टा जति चाहिँ। You can see. So यो चाहिँ हाम्रो उता गाउँबाट पनि आउँछ, गलौरीबाट। अनि यो चाहिँ हाम्रो मोती नगरको स्कुल है, मोती माध्यमिक विद्यालय। अब एकछिनमा चिलम चौरा आउँछ। सो चिलम चौरा भनेको यही हो जुन चाहिँ देखिराख्नु भएको छ। अनि यताबाट चाहिँ हाम्रो रामपुर आउँछ, अनि यताबाट चाहिँ हाम्रो यो बाटो चाहिँ यसलाई मिलन चोक भन्दो रहेछ। यही हो हाम्रो चिलम चौरा भनेको। यताबाट चाहिँ रामपुर जान्छ, अनि यताबाट चाहिँ हाम्रो दुर्गौलीतिर जान्छ। यो बाटो दुर्गौली एन्ड this goes चाहिँ रामपुर, अनि हामी चाहिँ सिधा जाने। अनि यतातिर चाहिँ लगभग धेरैले चाहिँ गहुँ दाइसकेको अवस्था छ है। यहाँ भुस्सा पनि बोकिरहन् सायद, गहुँ चाहिँ दाइसकेको अवस्था छ। सो यो चाहिँ पहिलो पुल जहाँ चाहिँ मैले अहिले इन्काउन्टर गरेँ। सो मेरो इन्काउन्टर चाहिँ यो पहिलो पुलसँग भयो।
उता पनि भएको थियो तर भिडियो राम्ररी खिचेन होला। So this is the first bridge I encounter through. So अनि बाटोमा पर्छ यो एकदम पुरानो हवेली, जुन चाहिँ देख्दाखेरि राजा महाराजाको पालामा बनेको जस्तो लाग्छ। यहाँ चाहिँ पहिला हामी धीरजसँग हिँड्दै हिँड्दै यहाँसम्म पुग्थ्यौँ क्या हामी पहिला चाहिँ। यतातिर फोटोहरू पनि खिचाएको छु, तर अहिले चाहिँ यो गाई गोरु बान्ने एउटा गोठ बनेको छ, तर कुनै समयमा maybe it was something right. So अहिले चाहिँ म यता यो पुल कुलरिया पुलमा पुगेको छु। यो मुनुवाको पुल हो, पहिला उता थियो काठे पुल, पछि यता चाहिँ पक्की पुल बन्यो। ट्याक्क देख्न सक्नुहुन्छ, यो चाहिँ नदी, यो चाहिँ पुल। यो पुलमा पनि छ धेरै मेमोरीहरू लिङ्क भएको, चाइल्डहुड मेमोरीहरू। प्लस यता हामी धीरज र हामी हिँडेर यहाँसम्म पनि पुग्थ्यौँ कि इभिनिङ वाकमा हिँडेर यहाँसम्म पनि पुग्थ्यौँ। सो अब चाहिँ यसरी हामी यहाँ पुगिसकेका छौँ। अब हेरौँ, यहाँ चाहिँ पहिला मैले एउटा फोटो पनि खिचाएको थिएँ यता यता कति उभिएर। सो let's go further है त। अनि यो यता यस्तो बाइक, अनि यो चाहिँ एउटा मन्दिर छ एउटा, अनि यो यताको रोड है त। सो अब चाहिँ यो एउटा पुल आइसकेको छ, यो चाहिँ अलि लामै पुल हो। त्यो पुलमा बसेर एकछिन केही गफहरू गरौँला है त। सो फाइनल्ली अहिले चाहिँ म यो पुलमा छु। यो पुल तरिसकेपछि चाहिँ म जोशीपुर गाउँपालिकामा प्रवेश हुन्छु। अनि त्योभन्दा अगाडि यो पुलको दृश्य मैले देखाएँ, देख्न सक्नुहुन्छ। यो नदी, यो कुन नदी हो मलाई एक्ज्याक्टली थाहा भएन है। अनि यतातिर पनि हेरौँ है। सो अनि अर्को कुरा जुन मलाई जोड्न मन लागेको त्यो कुरा के हो भने, जस्तो यस्तो कुनै पनि भिडभाड, महोत्सव, एउटा अकेजन हुन्छ नि, फेस्टिभल अथवा जुनसुकै चिजहरू पनि जहाँ चाहिँ एउटा माहौल बन्छ, एउटा भिड तयार हुन्छ, त्यो समय एकदमै रिस्की टाइम हो कि। किनकि त्यो रिस्की टाइम किन हो भन्दाखेरि त्यहाँ चाहिँ एउटा विचित्र मान्छेहरूको माहौल बन्छ कि होइन। मान्छेहरू आफ्नो कहिलेदेखिको फ्रस्ट्रेसन निकाल्न चाहिँ यस्तो भिडमा चाहिँ पार्टिसिपेट हुन्छ। सो यसो त्यो माहौल अब्जर्भ गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने लाइफ is to hard के हुन्छ नि, एकदमै कस्तो एकदमै हुन्छ नि डिफिकल्ट छ जस्तो मलाई फिल हुन्छ। This is why कि जस्तो एउटा म चाहिँ साइकलमा हिँडिरहेको छु अथवा बाइकमा हिँडिरहेको छु भने मैले आफूलाई केयर गर्न सक्छु, जोगाउन सक्छु, अथवा अरूलाई म कुनै पनि नोक्सान गर्दैन, त्योमा चाहिँ म स्योर छु। तर अरूले गर्दाखेरि पनि आफूमा चाहिँ नोक्सान हुनसक्छ नि त, राइट? सो किनकि यहाँ मान्छेहरू त पक्कै पनि नो ड्रिङ्क एन्ड ड्राइभ भन्छ, तर यहाँ चाहिँ ड्रिङ्क एन्ड ड्राइभ त एउटा स्लोगन भन्छ नि त यस्तो हुलमा। सो त्यही भएर चाहिँ sometimes life becomes too hard or the problematic, although we have not created such types of chemistry के त्यस्तो केमिस्ट्री क्रिएट नगरे पनि त्यो किसिमको प्रब्लमेटिक सिचुएसन हुनसक्छ। सो यो त थियो एउटा हुललाई हेरेर मेरो बनेको एउटा अब्जर्भेसन थियो। So let's move further. अनि उता जाँदाखेरि एउटा चाहिँ मन्दिर आउँछ, राइट? I show you. हामी यो कुरामा त स्योर हुन्छौँ कि हामी कसैलाई नोक्सान गर्दैनौँ, तर हर कोहीले यस्तो नसोच्न सक्छ होइन। मान्छेहरूले आफ्नो केमिस्ट्री हर्मोनल डिसब्यालेन्स गरेर आफूलाई यो संसारमा भिडमा चाहिँ प्रस्तुत गर्दाखेरि ती मान्छेहरूले आफू त दुर्घटना गर्छन् गर्छन् र अरूलाई पनि दुर्घटना गर्न सक्छन्। सो त्यो कुराले गर्दा चाहिँ आफूमा चाहिँ अरूको मिस्टेक्सले गर्दाखेरि आफूमा पनि हार्म गर्न सक्छ। अल्दो कि हामी स्योर छौँ कि म एकदम सेक्योर छु, अरूलाई चाहिँ डिस्टर्ब गर्दैन अथवा अरूलाई कुनै पनि हार्म गर्दैन भनेर सेक्युरिटी भए तापनि अरूले चाहिँ डिस्टर्बेन्स पुगाएर चाहिँ त्यो किसिमको एक्सिडेन्टहरू हामी चाहिँ लाइफमा फेस गर्न सक्नुपर्ने हुन्छ। So this is the reality of life. So यो चाहिँ गेट, अनि यताबाट चाहिँ हामी आएको टक्क लाएर अब चाहिँ हामी यता हुँदै अगाडि बढ्ने है त। सो आज यति धेरै मान्छेहरू छन् है, कहाँ कहाँ जाँदैछन्, कोही कारमा, कोही बसमा, कोही बाइकमा। सो म जुन मन्दिरको कुरा गरिरहेको थिएँ त्यो मन्दिर चाहिँ यो हो। अहिले म एकैछिन बाहिरबाट नै देखाउँछु है त। सो म पनि पहिलोचोटि नै आएको थिएँ, योभन्दा पहिले नै आएको थिएँ यो मन्दिरतिर। So you can see this मन्दिर is really silence, peaceful. I love this place. योभन्दा अगाडि आएर भ्लग बनाएको थिएँ। यहाँको सराउन्डिङ एकदमै मन पऱ्यो मलाई चाहिँ, love it. So let's move further. अब बाटोको अगाडितिर जाउँ। मन्दिर चाहिँ राम जानकी मन्दिर रहेछ। सो यसपछि यता यहाँ 4 नम्बर जोशीपुर गाउँपालिकाको 4 नम्बर वडा कार्यालय। अनि यो चाहिँ हाम्रो चैते दसैँ, राइट? दसैँ होइन, वैशाखी धान। अनि फाइनल्ली हामी चाहिँ अहिले झबै पुगेका छौँ। झबैमा एकदमै फेभरेट रिसोर्ट भनेको यही थारू फुडल्यान्ड रिसोर्ट हो। यहाँ चाहिँ मान्छेहरू एकदमै आज हुल होला, देख्न सक्नुहुन्छ। र हामीले अझै कति टाढा जानु छ। यो चाहिँ झबैको एउटा चोक भनौँ न। सो यता चाहिँ बाउनिया जाँदो रहेछ यो रोड चाहिँ। सो यो चाहिँ हाम्रो जोशीपुर जाने बाटो हो, right. So let's move here. यो चाहिँ बाउनिया, यो चाहिँ Joshipur. Here we go, moving forward. मजा आइरहेको छ। सो यता चाहिँ धान काटेर रहेनछ, काट्नु पनि हुँदैन भन्ने कि धान होइन यो त गहुँ पो हो क्यारे है। यहाँ चाहिँ एउटा स्कुल रहेछ, लाइफ लाइट एजुकेसन हो। एन्ड मान्छेको देख्न सक्नुहुन्छ यो हुल माहौल एकदमै कडक छ, धन्न खस्ने हो जस्तो। यो वैशाखी धान, यो चाहिँ एक किसिमको आर्टिफिसियल धान हो भन्न चाहन्छु म चाहिँ, किनकि खासमा सिजन होइन नि त, जे चिज सिजनमा फल्दैन त्यसलाई फलाउनुको लागि आर्टिफिसियल इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्छ, जुन चाहिँ अभियसली हार्मफुल हुनसक्छ, किनकि केमिकल फर्टिलाइजर अनि विभिन्न किसिमको हामीले विषादीहरू, पोइजनहरू युज गर्नुपर्ने हुन्छ, इन्सेक्टिसाइड्सहरू, जसले गर्दाखेरि अभियसली त्यो खाद्यान्न चाहिँ एउटा हुन्छ नि पोइजनस बन्न पुग्छ। So you see this beautiful, चाहिँ एउटा पुल आयो, अनि यहाँ चाहिँ एउटा चौतारी आउँछ, चौबाटो आउँछ, त्यो बाटो चाहिँ हामी जोशीपुरको लागि फर्दर मुभ गर्छौँ। यो पुल रहेको छ। ओहो, यो साइकल पनि भएन यार, वा यो पुल हो, बाटो यस्तै अलिकति, साइकल पनि गतिलो त होइन, बाटोलाई के दोष दिनु होइन। अनि यो चाहिँ हाम्रो यतातिर नवलपुर जाँदो रहेछ सिधा, तर हामी चाहिँ जोशीपुर जान्छौँ, त्यही भएर यो बाटो मुभ गर्छौँ हामी। सो ओके, नाइस नाइस, यसरी आयौँ हामी, Nice nice. Solo cycle riding पनि मजा आउँछ, तर त्यसको लागि अलिकति हुन्छ नि मौसम अलिकति क्लाउडी भएको भए अझै मजा आउँथ्यो। मात्र क्लाउडी एकदम शीतलमा चाहिँ साइकल राइड गर्न मजा आउँछ। यदि हामीले जानेर बुझेर मजाले यात्रा गर्न सिक्यौँ भने त्यो यात्रामा, जर्नीमा चाहिँ मजा आउँदो रहेछ कि। र अहिले मान्छेहरूले चाहिँ एउटा गन्तव्यको लागि यात्रा गर्छ, मतलब त्यहाँ पुग्नु छ, त्यही भएर यति किसिमले बेहोसले मान्छे यात्रा गर्छ। र खासमा हामीले इन्जोय गर्नुपर्ने, होसमा हुनुपर्ने, आनन्द लिनुपर्ने चिज भनेको चाहिँ यात्रा हो, जर्नी हो जस्तो मलाई लाग्छ। चाहे डेस्टिनेसन जस्तो सुकै होस्, we have to enjoy the हुन्छ नि जर्नी के बिफोर रिचिङ that destination. यो आवाज कतिको सुनिरहेको छ खोइ, माइक चेक। यो साइकल नि यस्तै छ, के गर्ने। सो यो कहिलेको बाटो अहिलेसम्म बने छैन यति पनि। अब क्या बात है, ओहो हो राइट। बुलेटको भन्दा खतरा साउन्ड दिन्छ त यार मेरो साइकलले होइन। So moving further further, I'm still enjoying यार। गर्मी त छ बट ओ नाइस नाइस, यहाँ कन्स्ट्रक्सन भइरहेको रहेछ। ओके यस, आज मभन्दा धेरै त मेरो साइकल बोले जस्तो छ होइन। ओके अझ फेरि जानु पर्यो यतातिर। अब चाहिँ सायद रोड मस्त छ। रोड त अहिले पनि मस्त थियो, तर साइड साइडको ग्रिनेरी भ्यूले अझ रोडलाई, यात्रालाई अझ मिठास दिन्छ कि। भिलेज भाइब प्लस त्यसमा पनि natural beauty, specially greenery add भयो भने त्यो यात्रा अझै सुन्दर हुन्छ जस्तो मलाई लाग्छ। किनकि जहाँ प्रकृति हुँदैन त्यहाँ जीवन हुँदैन। आहा हाय हाय, यो बाटो मलाई असाध्यै मनपर्छ। जोशीपुर आउँदाखेरि यो बाटो छ नि, यो वाला मस्त मनपर्छ मलाई चाहिँ। यस you can C, कुलाको छेउछाउमा यस्तो किसिमको बोटहरूले गर्दा अझै यो ठाउँलाई अझै सुन्दरतामा अझै थपिदिएको छ भन्न सक्छौँ हामी। सो यहाँ चाहिँ धान काटिसकेको, सरी गहुँ, कस्तो धान धान मात्र आएको यार। धानलाई हामी धेरै प्रायोरिटी दिन्छौँ के, त्यही भएर कहाँ धान धान आउने कि जहिले पनि। धेरै भात खाने भएर पनि होला धान धान आउने। Nice nice. गर्मी छ, 2:21 भयो। यो बाटो कता जान्छ होला यार, I don't know. यता एउटा मन्दिर जस्तो छ पर त्यहाँ, हो त्यो मन्दिर जस्तो छ, त्यो बाटो कता जान्छ I don't know. हामीले जाने चाहिँ जोशीपुरको लागि यता हो। सो हामी बाटोमै छौँ। म बाटोमै छु भन्ने कविता याद आयो दोस्ताज दाईको होइन। यहाँ बाटो बिर्सेकाहरू पनि बाटोमै छन् होइन। के के थियो म पुरै बिर्सेँ, तर यो कविता मैले वाचन चाहिँ गरेको छु। उहाँको अधिकांश अलमोस्ट अल पोइमहरू मलाई चाहिँ एकदमै मनपर्छ। सो you can C क्या गजबको भ्यू यार, आहा हाय हाय क्या दामी लागेको छ यार। ओ पानी तल है, ट्याक्क मेजेस्टिक भ्यू देखिराख्नु भएको छ तपाईँहरूले। अनि यो ग्रिनेरी पनि I love this greenery है। अनि वैशाख, चैत वैशाख वसन्त ऋतु भनेपछि आफैमा एउटा हरियालीको मौसम पर्व भनेर हामीले चिन्छौँ। सो त्यो एक्सप्लोर गर्न पनि हिँड्नु नै पर्छ। हामी यात्रामै छौँ।
यहाँ चाहिँ बडरिया भन्दो रहेछ यो ठाउँलाई, जोशीपुर समथिङ बडरिया भन्ने रहेछ। सो अनि अर्को कुरा, अनि so this is the place where people play football के। अनि यो चाहिँ यो ठाउँको मलाई एकदम खास बात त्यही लाग्यो। सायद जोशीपुरको खेल मैदान यही हुनसक्छ। साँझ साँझतिर मान्छेहरू आउँछन्, maybe, I think so, I'm not sure. So बाटोमा एउटा स्कुल पनि भेटिएको छ, कुन चाहिँ स्कुल हो I don't know. Traffic नियमको बारेमा लेखिएको छ। क्या गजब लागिरहेको छ यो काटेको गहुँ अनि बचेका नलहरू र त्योभन्दा पछाडि ब्याकग्राउन्डमा रहेको हरियाली वनस्पतिहरूको दृश्यले यो प्रकृतिमा अझै सुन्दरता थपिँदो रहेछ। किनकि हरियालीको पनि त्यति बेला महत्त्व हुन्छ जति बेला चाहिँ बाँझोपन अथवा सुक्खापन छ कि। सो सिम्पल भाषामा भन्नुपर्दा सुखको पनि त्यति बेला चरम आनन्द छ जति बेला चाहिँ दुःख छ कि। सुखै सुख भइराख्यो भने सुखको अर्थ पनि रहँदैन र मजा पनि आउँदैन। र जहाँ चाहिँ अलमोस्ट दुःख थियो तर त्यहाँ आएको एउटा सानो खुसीले पनि सुखले पनि एउटा म्याजेस्टिक एक्सपिरियन्स दिन्छ कि। अनि हामी चाहिँ अलमोस्ट पुगिसकेका छौँ। यो हाम्रो यतातिरको नर्सरी, के नर्सरी भन्छ नि यार, फुलहरू बहुत राम्रो छ। पिके हो कि के हो के हो। यहाँ पुग्यो भने सम्झिनुहोस् हामी जोशीपुर पुग्यौँ। सो अझै मुभ गरिरहेको छौँ। त्यसपछि हामीले चाहिँ एउटा लेफ्ट टर्न गर्नुपर्छ, त्यसपछि हामी जोशीपुर बजार पुग्छौँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट हामी बौनिया अथवा भजनी जान सक्छौँ र उता बिचको यो आसपासको गाउँहरूतिर पनि प्रवेश गर्न सक्छौँ। सो let's see के के प्लेसहरू आउँछन्, म तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्नेछु। र हाम्रो जोशीपुर बजार खास चाहिँ नथिङ स्पेसियल, तर पहिला चाहिँ चाइल्डहुडमा चाहिँ अलमोस्ट धेरै मेमोरीहरू चाहिँ यो प्लेससँग मेरो लिङ्क भएको छ। अनि चाइल्डहुड मेमोरी जहाँ लिङ्क भएको छ त्यहाँ जाँदाखेरि एउटा नोस्टाल्जिक भाइब पनि आउँछ। अनि यो प्लेस मेरो लागि स्पेसियल पनि छ। सो त्यसको रिजन म नेक्स्ट अथवा पछि कुनै दिन एउटा समय मिल्यो भने अथवा त्यो समय आयो भने I so है त। अनि चाहिँ म चाहिँ जोशीपुरको बजारमा पुगिसकेको छु, राइट। राइट, यो चाहिँ भजनी जान्छ एन्ड यो बिच यता चाहिँ हाम्रो बाउनिया जान्छ। अनि यता लभली पार्क एकछिनपछि जाउँला सायद। ओके, सो यो चाहिँ भजनी जान्छ। सो मैले मेरो साथी एचकेलाई फोन गरिसकेँ। सो अब चाहिँ म एचकेकै घरतिर जान्छु ल है त। So you can see this view. Okay, all right. अनि यहाँबाट पनि एचकेको घर अलि टाढै नै छ, लगभग 2-3 किलोमिटर होला। यो चाहिँ जोशीपुरको पहिलो पेट्रोल पम्प हो, उता पनि छ एउटा। यो जोशीपुर चोकबाट चाहिँ हामी चाहिँ कता मुभ गरेर छौँ भन्दाखेरि यो तपाईँको भजनी जाने बाटोतिर। अनि यो भजनी जाने बाटोमा अनेक ठाउँहरू आउँछन्, त्यो मलाई खासै याद छैन होला, थाहा भएपछि अहिले इन्फर्म you है त। एउटा के याद थियो म बिर्सेँ। पहिला हामी यतातिर डलपमा धान कुटाउन आउँथ्यौँ कि सानो छँदा। सो त्यो कुराहरू छ यतातिर। सो हामी फेरि बाटोमै छौँ, बाटोमा बाटोको कुरा गरौँ, अरू कुराहरू नगरौँ होइन।
Really I'm enjoying it यार। गर्मी त छ बट हुन्छ नि। अनि म भिडियो पनि बनाइरहेको छु। It will be my beautiful memory होइन। वर्षौँपछि हेर्दाखेरि एकदम नोस्टाल्जिक भाइब आउला, त्यही भएर मैले यो मेमोरीलाई बचाइराखेँ। यहाँनिर एउटा स्कुल रहेछ। यो स्कुलको नाम हो केदारनाथ माध्यमिक विद्यालय। यो विद्यालय छ यतातिर। सो म एसकेको घर जाने बाटोतिरै अगाडि बढिरहेको छु। अनि जोशीपुरको दोस्रो पेट्रोल पम्प यहाँ रहेको छ, यहाँ पनि तेल भर्न सकिन्छ। This is the petrol pump. वा, यहाँ एउटा क्याफे पनि रहेछ, New Star Cafe. You can enjoy. Sponsor गरे होइन है, बाटोमा देखाएको थियो त्यही पढेर सुनाइदिएको हो। सो यो चाहिँ थर्ड हो, कताको हो मलाई ठ्याक्क याद छैन, तर यता यता हामी आउँथ्यौँ कि कता कता हो यो कुन ठाउँ एक्ज्याक्टली जोशीपुर त हो I'm sure, but कुन एउटा स्पेसिफिक एरिया हुन्छ नि त्यो चाहिँ कुन हो, एउटा गाउँ हुन्छ नि। सो यो चाहिँ एउटा फेरि एउटा गेट देखिसकेको छ, तर बाटो अहिलेसम्म पनि यतातिर किन इम्प्रुभमेन्ट नभएको, यो बिचबिच बाटोमा खाल्टाखुल्टीहरू देखिन्छन् होइन। I know अझै पनि याद थियो घर पुग्न it takes time, अझै मलाई 15 मिनट आधा घन्टा जति लिँदा जस्तो छ। न साइकल गतिलो भयो न बाइक गतिलो भयो, भनेको न हामी जनता गतिला भयौँ न हाम्रो सरकार नै गतिला भयो। Yes, moving forward with खटारा cycle. आवाज एकदम खुब आइरहेको छ यसको, के गर्ने। सो म अगाडि बाटोमा मुभ गरिरहेको छु, पछाडिको बाटो, यो अगाडिको चाहिँ ड्रेसिङ भइरहेको छ। के को ड्रेसिङ हो, मैले दुई तिनचोटि देखेको यस्तो ड्रेसिङहरू भइरहेको छ। सो एचकेको घर जाने बाटो चाहिँ कता हो खासमा I'm not sure, सायद अझै अगाडि गएर सायद टर्न हान्नुपर्छ। यो मन्दिर महुन्याल ट्रेड कन्सर्न मणिकापुर पो पुग्यौँ त हामी त। हो, फेरि यो बाटो आइसकेको छ। ओहो, अहिले त हल्का छाक्को लागे जस्तो छ त। यो फाटाहरू खेतहरू देख्न सक्नुहुन्छ। अलमोस्ट पुगिसके जस्तो लाग्छ मलाई। लक्कड हो एचकेको घर चाहिँ 1 किलोमिटर अझै छ भनेर देखाउँदैछ साइडको एउटा इन्फर्मरले। अनि if you are still watching this video, I am too lucky के, किनकि मेरो भिडियो अहिलेसम्म यति शान्त धैर्यतापूर्वक हेर्ने अडियन्स युजली कमै देखेको छु। So if you are watching or listening my voice yet, I have no words to thank you. Your contribution is beyond my compliment, right? Thank you so much. So यो हवेली देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी टर्न हान्छौँ। टर्न हालेर यो चाहिँ एउटा कुरा, यो कम्बाइन हार्भेस्टरले यो धान काट्दाखेरि चाहिँ अरू सबै सुविधाहरू त हुन्छ, तर बालाहरू चाहिँ छोड्दो रहेछ कि। एकदमै बालाहरू भनेको लगभग तपाईँको 20 अथवा 30% बालाहरू गहुँहरू चाहिँ खेतमै रहन्छ, जुन चाहिँ यसरी अहिले टिप्नुपर्छ कि पछि, जुन चाहिँ यो अहिले मोडर्न टेक्नोलोजी कम्बाइन हार्भेस्टरको एउटा ड्रब्याक हो भन्न चाहेँ। सो सायद हामी आउने पहिला सानोमा यतैतिर हो यार, कतातिर एउटा के भनौँ एउटा फर थियो जहाँ चाहिँ बिक्री हुन्थ्यो धान, राधा कृष्ण मन्दिर, यो चाहिँ हाम्रो हरिकृष्णकै मन्दिर जस्तो छ। राधा कृष्ण भने चाहिँ हरिकृष्ण एउटै एउटै हुन्।
Wow.
हाम्रो यहाँ चाचाजी कता जाँदैछन् खै, तिकुनिया हो कि क्या हो। अब अलमोस्ट भन्दा पुगिसक्यो हामी चाहिँ एचकेको घर। Let's move. Okay, यो चाहिँ बाटो, अनि टक्क लाएर यहाँबाट मुभ हुने। अब चाहिँ अगाडि जान परेन, अब मैले यो बाटो जानु पर्यो। त्यस्तो छ। अनि एचके कता छन् खै अब। यो चाहिँ हाम्रो एचकेको घर हो, उ त्यो होला बाइक राखे होला। यता स्कुल छ नि, सरकारी स्कुल हो। एउटा गधा भेट्यो अरे, गधासँग गधाले फोटो खिचाउँथ्यो। रोको यार, म फेरि एक गधा थिएँ। आम्मा, आज फाइनल्ली म एउटा गधाले अर्को गधालाई भेटिसकेको छु गाइस। गधा जस्तै छ दोस्त यार, के भन्नु, खच्चर हो। What ever पता नहीं, जो कुछ भी है लगता है मेरे जैसा ही है। इतने घाम में। एउटा स्कुल आइसकेको छ, कुन रहेछ? ओ सरस्वती माध्यमिक, यो त मेरै स्कुल हो यार। बनगाउँमा पनि म सरस्वती माध्यमिकमा पढेको हो। सो फेरि हामी चाहिँ यता एउटा विद्यालय छ लाग्दैछ, यो प्राथमिक अथवा आधारभूत विद्यालय हो, यो गाउँको विद्यालय। So finally we have got the pitch road.
सो यो चाहिँ हाम्रो भित्र यहाँ हो याचकेको घर यतातिर, अनि यतातिर याचकेको घर अन्डर कन्स्ट्रक्सन भइरहेको छ। Speed speed. Oh nice nice. So now we are moving towards Katanpur to visit our friend Pradeep after a long time. के हो यार, राइडिङ त कडा छ त।
भिडियो म त एक
सो यो हाम्रो प्रदीपको घर, यो चाहिँ याचकेको स्कुल।
मेरो एक्सको
यस, हामी फाइनली घुम्दा घुम्दै हामी चाहिँ यहाँ पल्टुपुरको एउटा स्कुलमा आइसकेको छौँ, जुन चाहिँ हाम्रो याचके साथीको स्कुल हो। अनि याचके साथी चाहिँ आफ्नो यहाँको प्रिन्सिपललाई भेट्न आएका छन् साथी है, देख्न सक्नुहुन्छ यो।
अभी तो मैं कर रहा हूँ, काटूंगा सब।
अनि सो भित्र जान त मिल्दैन नि, भित्र जान मिल्दैन। सो you can C है, यो चाहिँ माध्यमिक विद्यालय रहेको छ। अनि यता चाहिँ आज नयाँ वर्षको अवसरमा डान्स कम्पिटिसन छ, जहाँ चाहिँ हाम्रो याचकेले पनि
कम्पिटिसन होइन त्यो, होइन बस इन्जोयमेन्ट हो।
कम्पिटिसन होइन, ए इन्जोयमेन्ट हो, जहाँ चाहिँ आज याचकेले दुई चार ठुम्का लगाउने भनेका छन्, त्यसकोले हामी रेडी भइसकेका छौँ। सो देख्न सक्नुहुन्छ यतातिरको वातावरण, याचके ह्यान्डसम बन्दै। अनि यो चाहिँ हाम्रो याचकेको स्कुल।
यो बिल्डिङ थियो तोडेर बनाएको कुट्छ भाग जुन चाहिँ
ओके, यो नयाँ कन्स्ट्रक्सन भइरहेको रहेछ यतातिर। यो बिल्डिङ स्कुलको दोष बन्न लागेको अहिले।
यही पुरा प्लट नै स्कुलकै हो।
ओके, सो तिमीलाई चाहिँ के चेन्जेस के लाग्यो अहिले? एकदम यो लामो समयपछि हो, तिमी यहाँ कति समयपछि आयौ यो ठाउँमा?
बिच बिचमा आउँदै गर्छु यार,
ए बिचबिचमा। ओके, त्यसो भए तिमीलाई नथिङ न्यू। त्यसो
मतलब म पास भइसकेपछि बहुत सारो चेन्ज भएको थियो।
सो ए ओके, त्यसो ड्रास्टिक चेन्ज भएन किनकि तिमी फ्रिक्वेन्टली आइरहन्थ्यौ।
ड्रास्टिकली चेन्ज त यही हो बिल्डिङमा, Frequently हामी आउँदै गर्थ्यौँ।
Change okay, all right. सो प्राय
बस हामी पास आउट भइसकेपछि यी तिनटै बिल्डिङ नयाँ बनाएका छन्।
ओके, सो यो बिल्डिङहरू चेन्ज भएको भन्ने खबर आएको छ एचकेबाट। अनि यसको स्कुलको रिजल्ट,
पहिले पहिले एरिया पनि नयाँ बनाएको
यसको रिजल्ट कहिले हो स्कुलको? रिजल्ट नराम्रो आयो भने तिमीलाई गाली गर्ने उनीहरूले, किनकि तिमी त यो स्कुलको सिनियर हौ, तिमीले के छोडेर गयो विद्या भाइ बहिनीहरूलाई?
छोड के गया ना,
फ्री फायर सिकाएन दोस्तोको। सो एकदम
छोड के गया काफी है।
यता राम्रो माहौल छ।
यो नयाँ बना,
यो पनि नयाँ, चारवटा बिल्डिङ नयाँ, यो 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 एन्ड यो, अनि अर्को उता बन्दैछ, त्यो त अलरेडी अफकोर्स न्यू भइहाल्ने भयो।
एक पुरा गरेको छैन, अर्को बनाउन स्टार्ट गरिदियो।
सो यहाँ के हो, यो त शिक्षकहरूको नाम हो यो होइन?
Contributors
Okay, nice nice. So यता स्कुल पनि एकदम लुकिङ भेरी ह्यान्डसम है। अफिस कता रहेछ? ए अफिस, यो
उता राखेको म पता नहीं यार कब।
अफिस कता छ? तिम्रो बेला कता थियो यता यो अफिस?
हाँ यो बिल्डिङ थियो।
ओके, सबै अफिस अफिस जस्तै लाग्छ नि होइन, क्लास त एउटा पनि जस्तो लाग्दैन, के हो यहाँ सबै सर मास्टर मात्र बस्छ नि क्या हो। सो यो हाम्रो विद्यालय राष्ट्रिय नै होइन, राष्ट्रिय माध्यमिक विद्यालय पल्टुपुर।
श्री कौन लगाएगा, श्री कौन लगाएगा?
श्री तो अडियन्स लगा लेंगे। सो यतातिरको यो टोइलेटमा स्वागत छ तपाईँहरूलाई।
अरे हाम्रो टाइममा यस्तो टोइलेट पनि थिएन यार।
एडभान्स यो बिल्डिङ पनि नयाँ बनाएको छ नि, यो बिल्डिङ नयाँ बनाएको छ नि, त्यो बिल्डिङ पुरानो होइन।
सो यो चाहिँ हाम्रो श्री राष्ट्रिय माध्यमिक विद्यालय पल्टुपुर। यो चाहिँ कटानपुरभन्दा अझै भित्र आइसकेपछि यो स्कुल दक्षिण, ओके, दक्षिणतिर यो स्कुल अवस्थित रहेको छ। अनि यताको अहिले वर्तमान स्थिति देख्न सक्नुहुन्छ, नयाँ बिल्डिङ बनिरहेको छ, अन्डर कन्स्ट्रक्सन, प्लस कक्षा कोठाहरू जस अहिले बनेको छ, नयाँ बिल्डिङहरू थपिएको छ।
छतमा जाए ओ पानीको स्रोत बस्यो अनि उयो मात्र नचढ्नु।
सो यो चाहिँ ब्यागबाट, अनि यो चाहिँ हाम्रो नल्का। यताबाट पनि आउनु मिल्छ दोस्त? हो?
यो नहीं आता है तो मोहनपुर
ए यो मोहनपुर हो?
नहीं तेरा जान्छ।
को? अबे now we are in Paltupur exploring HK's past ex school. Ex school. यो चाहिँ सायद कम्प्युटर ल्याब। म दोस्त यहाँ झम्टी गालिदिने त होइनन्,
ये कचरा बना के रखे हैं इसकी टाइम।
म त केही भन्दैन, एचके ल्याउनु है, म चाहिँ कुछ नहीं पाता। सो यो स्कुल के हो? आम्मा चालु छ छैन?
ये भी हो देखते
ल यहाँ चाहिँ हाम्रो के हो?
स्मार्ट बोर्ड दोस्त, smart board.
ओ my God guys, हाम्रा सरकारी विद्यालयहरूले पनि प्रगति गर्दैछन् है, तर यी विद्यार्थीहरूले चाहिँ कहिले प्रगति गर्ने हुन् भन्ने भयो के?
कभी GMCM ठीक है।
दोस्त, तिमीलाई अहिले यो विद्यार्थीहरू फेल हुनुमा के लाग्छ?
हाँ,
टिचरहरूको दोष लाग्छ कि कस्तो दोष लाग्छ भन न?
पेरेन्ट्सहरूको दोष,
टिचरले त पढाउनु त पढाउँछ होला त यार, त्यस्तो त कहाँ गर्छ होला यार,
पेरेन्टिङमा कमी आइरहेको छ यार आजकल।
त्यही भन्दैछु म। सो केही फोटो भिडियो खिचाइसकेपछि we are moving further to our destination. Yes, छमियाहरू नाच्दैछन् गाइस,
ये तो जरूर जाएगा वीडियो में।
टक्क लाएर।
क्योंकि छमिया बोलता है साला। You misogynist.
So यो चाहिँ हाम्रो राष्ट्रिय माध्यमिक विद्यालय हजुर। सो we are यो बाटो सिधै सिपाको त आउँछ। यो कुन नदी हो अरे? काँडा? काँडा नदी। यही नदी जान्छ हाम्रो उता धुसी भजनीतिर।
आदमी जाँदैन।
ए यो त यहाँनिर आइगयो त।
हाँ,
अघि त हामी यो बाटो आएको गाइस, यो बाटो आयो।
इतना ज्यादा डॉक्यूमेंट्री नहीं बनाते, इतना ज्यादा डॉक्यूमेंट्री नहीं बनाते।
हजुर, शिवाज हाउस। राइडिङ चाहिँ हो क्या म्यान, तिम्रो राइडिङ चाहिँ हो के हो? कडक छ यार, कडक माल छ यार।
अब बस हामी कस्तो चलाएको गाडी रिक्सा चलाउँछ त मति चलाएको।
त्यही त सेम।
सो आज हामी टिरी द्वीप आइसकेका छौँ। सो यहाँबाट टक्क लाएर यो जङ्गो हुँदै, ओहो यो त हाम्रो शिवको मन्दिर होइन र? ओहो कहाँ यार शिव यार, तिमी मन्दिर यता बनाएर घर उता बनाउँछौ। कता हो दोस्त? सीता कि कता? भिडियो बनिरह यार।
हिलेगी कम्मर। होइन यार, यो के हो तिमी सोध न। मैले भनेको लभली पार्क उता हो। आऊ आऊ, कम कम, जाऊ जाऊ, आऊ, मैले देखाएको छु। Come come with me. अभी आया ना मजा। Follow me, follow me. यता जान्छ।
यो पार्क
सोध न, सोध न यार तिमी यार, म सोधु? May I ask?
क्या करते हो बात काट लोग
Yes guys, finally हामी चाहिँ एकदमै लभली मान्छेहरू चाहिँ लभली पार्कमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको माहौल।
फॉलो करते हैं।
यहाँ आज ह्याप्पी न्यु इयर यसरी सेलिब्रेसन भइरहेछ। So guys, we are entering lovely lovely park. The vibe is also too lovely. So यताको माहौल यस्तो छ। टिकट काट्यो दुईटा लौ। सो यो हाम्रो लभली पार्क, अनि यहाँ चाहिँ हाम्रो टिकट काट्ने काम हुँदैछ। हाम्रो हरिकृष्ण साथीले 10-10 रुपियाँको टिकट 20 रुपियाँ काटेर हामी चाहिँ लभली पार्कमा जाँदैछौँ। सो यो चाहिँ यतातिरको सराउन्डिङ हो। उता मैदानमा यात्रीहरू एकदम उत्रिसकेका छन्। प्रत्येक व्यक्तिको चाहिँ 10 रुपियाँ छ। पहिला योभन्दा पहिला आउँदाखेरि चाहिँ मैले तिरेको थिएन, प्रोभाब्ली I know, सम्भवतः है मैले तिरेको थिएन, but this time I have to pay money. See this scenario. Okay, lovely park हो यो चाहिँ। 10-10 भनेको थियो त यार,
कब बोला दोस्त?
40 रुपियाँ।
हाँ
देखो दोस्तों, हमारे इलाका में ऐसा ही होता है, हमारे यहाँ ऐसा ही होता है।
वैसे ही होता। फर्स्ट लगा के आए, वो भी पुराना।
सो यहाँ चाहिँ ट्याक्स स्याक्स जोडेर चाहिँ सो लभली पार्कमा लभली लभली भाइ भाइ कि नै केही छैन यहाँ रोकन नथिङ त्यस्तो छ भन्ने त यहाँ केही पनि छैन होइन।
लड़की लेके ही आ गया।
हो, बात तो सही है।
हेलो
सो लेडी फोटोग्राफर हजुर, अरे एरोप्लेन चलाउन आउँछ, तिमी क्यामेराको के बात गर्छौ।
क्यामेरा चलाना आउँछ? क्यामेरा चलाना आउँछ?
यहाँ एकदमै रमाइलो दृश्य, फोटोसोटो खिच्ने कामहरू भइरहेको छ यता टक्कैसँग। तर हामी चाहिँ आफ्नै टक्क यसमा। So this is my second time coming here. SK, what do you want to say about this park?
चूतिया पार्क।
अब के गर्ने, सिङ्गल मान्छेलाई लभली पार्कले एकदम भाइब दिँदैन रहेछ। क्या देख रहा है भाई? घाँटी तान तान के देख रहा है मेरे दोस्त।
फूल देख रहा था, फूल गार्डन में आए तो फूल तो देखना पड़ेगा ना भाई।
ओके, दिल गार्डन गार्डन त भएको छैन। सो यताको माहौल यही हो। यो प्लेस त 10 रुपियाँ डिजर्भ
तो पार्क जाने के लिए
दोस्त, यो प्लेस 20 रुपियाँ डिजर्भ गर्ला जस्तो लाग्यो तिमीलाई?
ना, मैं 5 रुपए ना 20 किलो मैं सही मतलब।
दोस्त, मेरो भिडियो बनाऊ त।
के
Let it continue. Let me say something about this place.
आवाज नहीं आ रही, नहीं आ रही।
आवाज त ठिकै छ। सो गाइजहरू, यो चाहिँ मेरो सेकेन्ड टाइम हो कमिङ इन लभली पार्क। तिमी यताबाट देखाऊ अनि क्लियर आउँछ होला। सो लभली पार्कमा यस्तो छ, सिङ्गलहरूलाई गाह्रो छ है, तर पनि यसो yes you can.
म भोइस ओभर गरौँ, म भोइस ओभर गरौँ। So यो हो लभली पार्क होइन, यहाँ सबजना इन्जोय गर्छ, तर यो ठाउँ सिङ्गर्सहरूको लागि बिल्कुल होइन।
Okay okay,
यो सब यो नजारा देखेर हजुर मतलब भ्युवर्सहरूले त थाहा भइसकेकै होला कि सिङ्गर्सहरू not allowed, or if they allowed, I mean if they come here they don't enjoy the scenario because there are beautiful butterflies or flowers here wandering around.
कोही नहीं समझेगा,
So singles नहीं आ सकते
नहीं आ सकते। तर
unless you are with someone who is gay.
and according to me this place does not deserve to take 20 rupees के, 10 rupees is enough के।
20 रुपियाँ, 20 रुपियाँ म यिनीहरूलाई 0 रुपियाँमा पनि नआउँ यहाँ हेर्न।
तर पनि लगभग म्याक्सिममको कुरा गर्ने हो भने क्या देखा रहा है मेरे दोस्त, पता नहीं।
यो छ
इधर देखा तू, उधर किधर,
जुम भी होता है ना, जुम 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 हुन्छ।
इधर देखा। हुन्छ हुन्छ, जुम हुन्छ।
Okay nice.
So this place deserves only 5 or 10, minimum 5, maximum 10.
Rating क्या देना चाहोगे आप इसको?
Rating कतिमा? 10मा, आउट अफ 10।
हाँ,
10मा मैले दिने भनेको त्यही हो, 5 दिन्छु।
ये लटक रहा 5 साल, 5 देगा ये।
5 किन दिएको भन्दाखेरि स्पेयर पनि त, एरिया पनि त सानो छ नि त, स्पेयर हामीसँग धेरै छैन गाइजहरू, देख्न सक्नुहुन्छ।
स्पेस छैन। हाँ I agree.
कन्फे
त्यसैले यहाँ पार्क बनाउने नै होइन यार, बनाए क्यों?
ठिक हो। अहिले आएर मेरो साथीले एकदम ट्रु कुरा गरेको छन् है।
जब छँदै छैन केही चिज बनाउनलाई देखाउनलाई त बनाना क्यों, बुलाना क्यों और दिखाना क्यों?
सो हामी चाहिँ अहिले लभली पार्कमा छौँ। यो चाहिँ जोशीपुरको लभली पार्कमा एचके सर हुनुहुन्छ। कस्तो लागिरहेको छ एचके तिमीलाई चाहिँ? Are you enjoying? Okay, so कताबाट जाउँ अब हामी? एक्जिट, अरे बोलो, एक्जिट हुनुपर्ने त कताबाट? ओके, सो हामी यो बाटो यसरी बाहिर निस्किन्छौँ। सो फ्रन्ट भ्यू देख्न सक्नुहुन्छ, यस्तो किसिमको छ यो यताको scenario. And here we are. So यो चाहिँ यताको सिन। हजुर छ मसँग,
कहिलेसम्म एन्ट्री? मतलब आजको पुरा दिनभरिको लागि हो?
थाहा भएन, आइज। यसमा राम्रो छ है, यसलाई राख, यसमा डेट छैन।
किन
सो फाइनल्ली
छैन? पैसा त छ डबल, पैसा त डबल छ।
के दिइसक्यौ त अनि।
नशेडी लाग्ने।
So after having some fun we are going back.